पालिका विषय ध्यानाकर्षण सम्बन्धमा नेपाल पत्रकार महासंघ भक्तपुर शाखाले स्थापना कालदेखि नै पत्रकारको हक हित तथा प्रवर्धनका लागि सरकारी निकाय, सङ्घ संस्था तथा स्थानीय तहसँग समन्वयमा पत्रकार तथा पत्रकारिताको क्षेत्रको विकास र पैरवीका लागि विभिन्न गतिविधि गर्दै आइरहेको छ। नेपाल पत्रकार महासंघ भक्तपुर शाखाका अधिकांश पत्रकारहरू आबद्ध रहेको संस्था पनि हो। हाल यस शाखामा 146 पत्रकारहरू सदस्यको रूपमा आबद्ध छन्। यस शाखामा साना लगानीका स्वरोजगारमूलक मिडिया सञ्चालन गर्न पत्रकारको बाक्लो उपस्थिति रहेको छ। साना तथा स्वरोजगारमुखी मिडिया र यस शाखामा आबद्ध पत्रकारको हक हित प्रवर्धन तथा विकासका लागि यस नगरपालिकासँग निम्न विषयमा नगरपालिकाको आगामी नीति तथा कार्यक्रम र बजेटमा समावेश गर्नका लागि अनुरोध गरिन्छ। 1. पत्रकार महासंघ भक्तपुर शाखामा धेरै स्वरोजगारमूलक मिडिया आबद्ध रहेकाले उहाँहरूको संरक्षण र विकासका लागि विशेष योजना तथा नीति बनाउन हामी माग गर्दछौँ। 2. मिडिया विकासका लागि लोक कल्याणकारी विज्ञापन तथा फेलोसिपको व्यवस्था गर्न माग गर्दछौँ। 3. साप्ताहिक, पाक्षिक, मासिक जस्ता छापा माध्यमको ऐतिहासिक महत्त्व र ती माध्यमले खेलेको भूमिका मनन गर्दै यस्ता छापा माध्यमहरूको संरक्षण र प्रवर्धनका लागि नगरपालिकाले विशेष योजना ल्याउन आग्रह गर्दछौँ। पत्रकारहरूको सिप तथा क्षमता विकासका लागि तालिम, गोष्ठी, सेमिनारका लागि कम्तीमा वार्षिक 10 लाख बजेट व्यवस्थापन गर्न माग गर्दछौँ। 5. लोक कल्याणकारी विज्ञापन तथा अन्य सूचना सन्देश विभिन्न भाषाभाषी, महिला, दलित, आदिवासी, जनजातिहरूले प्रकाशक र सम्पादक रहेको मिडियालाई प्राथमिकता दिई समावेशी ढङ्गले वितरण गर्न माग गर्दछौँ। स्थानीय तहबाट निर्माण गर्ने मिडिया नीति तथा ऐन कानुन मिडिया मैत्री र संविधानको भावना अनुरूप हुने गरी निर्माण गर्न माग गर्दछौँ। यस नगरपालिकाले सबै खालका कार्यक्रम पत्रकार महासंघ भक्तपुर जिल्ला शाखासँग आपसी सहकार्यमा गर्न आग्रह समेत हामी गर्दछौँ। यो चाहिँ हामीले हजुरलाई श्रीमान प्रमुखज्यू, मध्यपुर थिमी नगरपालिका भक्तपुर विषय ध्यानाकर्षण सम्बन्धमा नेपाल पत्रकार महासंघ भक्तपुर शाखाले स्थापनाकालदेखि नै पत्रकारको हक हित तथा प्रवर्धनका लागि सरकारी निकाय, सङ्घ संस्था तथा स्थानीय तहसँगको समन्वयमा पत्रकार तथा पत्रकारिताको क्षेत्रको विकास र पैरवीका लागि विभिन्न गतिविधि गर्दै आएको छ। नेपाल पत्रकार महासंघ भक्तपुर शाखाका अधिकांश पत्रकारहरू भक्तपुरका पत्रकारहरू आबद्ध रहेको शाखा पनि हो। हाल यो शाखामा 146 पत्रकारहरू आबद्ध छन्। यस शाखामा साना लगानीका स्वरोजगारमूलक मिडिया सञ्चालन गर्ने पत्रकारहरूको बाक्लो उपस्थिति छ। साना तथा स्वरोजगारमुखी मिडिया तथा यस शाखा आबद्ध पत्रकारको हक हित प्रवर्धन तथा विकासका लागि यस नगरपालिकासँग निम्न विषयमा नगरपालिकाको आगामी नीति तथा कार्यक्रम र बजेटमा समावेश गर्नका लागि अनुरोध गरिन्छ। 1. पत्रकार महासंघ भक्तपुर शाखामा धेरै स्वरोजगारमूलक मिडिया आबद्ध रहेकाले उहाँहरूको संरक्षण र विकासका लागि विशेष योजना तथा नीति बनाउन माग गर्दछौँ। 2. मिडिया विकासका लागि लोक कल्याणकारी विज्ञापन तथा फेलोसिप व्यवस्थापन गर्न माग गर्दछौँ। 3. साप्ताहिक, पाक्षिक, मासिक जस्ता छापा माध्यम र अनलाइन माध्यमहरूको ऐतिहासिक महत्त्व र ती माध्यमहरूले खेलेका भूमिका मनन गर्दै यस्ता छापा माध्यमको संरक्षण र प्रवर्धन गर्नका लागि नगरपालिकाले विशेष योजना ल्याउन आग्रह गर्दछौँ। 4. पत्रकारको सिप तथा क्षमता विकासका लागि तालिम, गोष्ठी, सेमिनारका लागि कम्तीमा वार्षिक 10 लाख बजेट व्यवस्था गर्न माग गर्दछौँ। लोक कल्याणकारी विज्ञापन तथा अन्य सूचना सन्देश विभिन्न भाषाभाषी, महिला, दलित, आदिवासी तथा जनजाति प्रकाशक तथा सम्पादक रहेका मिडियालाई प्राथमिकता दिई समावेशी ढङ्गले पनि वितरण गर्न माग गर्दछौँ। 6. स्थानीय तहबाट निर्माण गर्ने मिडिया नीति तथा ऐन कानुन मैत्री र संविधान भावना अनुरूप हुने गरी निर्माण गर्न माग गर्दछौँ। यस नगरपालिकाका सबै खालका कार्यक्रम पत्रकार महासंघ भक्तपुर शाखासँग आपसी सहकार्यमा गर्न आग्रह गर्दछौँ। हजुरले गर्दै आउनुभएको छ, तर यसलाई चाहिँ अलिक व्यवस्थित रूपमा हामीले यसरी नै पत्र ध्यानाकर्षण गरेको तपाईँको थप ध्यानाकर्षण हुन्छ भन्ने विश्वास है तपाईँले यो पत्र हामी बुझाउँदैछौँ। दाइहरू पनि नगर प्रमुखज्यू, सूर्यविनायक नगरपालिका भक्तपुर विषय ध्यानाकर्षण सम्बन्धमा नेपाल पत्रकार महासंघ भक्तपुर शाखाले स्थापनाकालदेखि नै पत्रकारको हक हित तथा प्रवर्धनका लागि सरकारी निकाय तथा सङ्घ संस्था तथा स्थानीय तहसँग समन्वय गरी पत्रकार र पत्रकारिता क्षेत्रको विकास र पैरवीका लागि विभिन्न गतिविधिहरू गर्दै आएको सर्वविदित नै छ। नेपाल पत्रकार महासंघ भक्तपुर शाखाका अधिकांश पत्रकारहरू आबद्ध रहेको शाखा पनि हो। हाल यो शाखामा 146 जना पत्रकारहरू आबद्ध छन्। यस शाखामा साना लगानीका स्वरोजगारमूलक मिडिया सञ्चालन गर्ने पत्रकारहरूको बाक्लो उपस्थिति छ। साना तथा स्वरोजगारमूलक मिडिया तथा यस शाखा आबद्ध पत्रकारहरूको हक हित प्रवर्धन तथा विकासका लागि नयाँ यस नगरपालिकासँग निम्न विषयमा नगरपालिकाको आगामी नीति तथा कार्यक्रममा बजेटमा समावेश गर्नका लागि अनुरोध गरिन्छ। 1 नम्बरमा पत्रकार महासंघ भक्तपुर शाखामा धेरै स्वरोजगारमूलक मिडिया आबद्ध रहेकाले यिनीहरूको संरक्षण र विकासका लागि विशेष योजना तथा नीति बनाउन माग गर्दछौँ।
मिडिया विकासका लागि लोक कल्याणकारी विज्ञापन तथा फेलोसिपको व्यवस्था गर्न माग गर्दछौँ। साप्ताहिक, पाक्षिक, मासिक जस्ता छापा माध्यमको ऐतिहासिक महत्त्व र ती माध्यमहरूले खेलेको भूमिका मनन गर्दै यस छापा माध्यमको संरक्षण र प्रवर्धनका लागि नगरपालिकाले विशेष योजना ल्याउन आग्रह गर्दछौँ। पत्रकारको सिप तथा क्षमता विकासका लागि तालिम, गोष्ठी, सेमिनारका लागि कम्तीमा वार्षिक 10 लाख बजेट व्यवस्थापन गर्न माग गर्दछौँ। लोक कल्याणकारी विज्ञापन तथा अन्य सूचना सन्देश विभिन्न भाषाभाषी महिला, दलित, आदिवासी तथा जनजातिको प्रकाशक तथा सम्पादक रहेको मिडियालाई प्राथमिकता दिई समावेशी ढङ्गले वितरण गर्न माग गर्दछौँ। स्थानीय तहबाट निर्माण गर्ने मिडिया नीति तथा ऐन कानुन मिडिया मैत्री र संविधानको भावना अनुरूप हुने गरी निर्माण गर्न माग गर्दछौँ। यस नगरपालिकाका सबै खालका कार्यक्रम पत्रकार महासङ्घ भक्तपुर जिल्ला शाखासँग आपसी सहकार्यमा गर्न आग्रह गर्दछौँ। यसमा चाहिँ मेरो साहब लोक कल्याणकारी विज्ञापन, समानुपातिक विज्ञापन भन्ने हजुरले जुन यो दरबन्दी आह्वान गर्नुहुन्छ, राष्ट्रिय मिडियामा दिनुहुन्छ नि, राष्ट्रिय सञ्चार माध्यममा दिनैपर्छ, जुन सरकारको बाध्यकारी नीति छ त्यो नीति हामीले अवलम्बन गर्नै पर्यो। तर अब स्थानीय सरकारले नीति बनाउँदाखेरि यो जुन टेन्डरदेखि लिएर विभिन्न सूचनाहरू निकाल्छौँ हामी, राष्ट्रिय मिडियामा पनि दिने र भक्तपुरमा सञ्चालित लोकल मिडियाहरूलाई पनि दिने नीति तपाईँले बनाउनु भयो भने हामी छुट्टै नीति हामी जान सक्छौँ। हामीले हाम्रो अधिकार पनि छ, त्यो अधिकारबाट यसले सञ्चार क्षेत्र पनि जोगिने, सानो लगानीका मिडियाहरू पनि सस्टेन हुन सजिलो हुने भएको हुनाले यो ध्यानाकर्षणसहित हजुरलाई हामीले यो पत्र बुझाउन आएका। आउनु, सबै आउनु, नाम रामदाई।
उहाँले खिचिदिनुहुन्छ नि फोटो, ऊ हाम्रो साथी।
हुन्छ उनीहरूलाई उहाँलाई
त्यो विषयमा नयाँ तरिकाले काम गरौँ, विगतको पुरानो धाराबाट नभइकन होइन, नयाँ सिराबाट काम गरौँ। भक्तपुरका सञ्चारकर्मीहरूको पनि हक हितको निम्ति लडिरहेको संस्था पनि हो। अब स्थानीय सरकार भनेको हाम्रो नजिकको सरकार तपाईँहरू नै हो। तपाईँले चाहिँ यहाँका स्वरोजगारमूलक मिडियाहरूको हक हितको निम्ति काम गर्ने, अब नीति बनाउने, नीति कार्यक्रम बनाउने गर्दा मिडिया मैत्री नीतिहरू पनि बनाउने, महासङ्घसँग समन्वय गरेर काम गर्ने लगायतका कुराहरू मैले यहाँ हालेको छु। म दुई चारवटा ती तपाईँलाई पढेर सुनाउँछु।
ठिक छ।
नेपाल पत्रकार महासङ्घ भक्तपुर शाखाले स्थापनाकालदेखि नै पत्रकारको हक हित तथा प्रवर्धनका लागि सरकारी निकाय, सङ्घ संस्था तथा स्थानीय तहसँग समन्वयमा पत्रकार तथा पत्रकारिता क्षेत्रको विकास र पैरवीका लागि विभिन्न गतिविधिहरू गर्दै आएको छ। नेपाल पत्रकार महासङ्घ भक्तपुर शाखा भक्तपुरका अधिकांश पत्रकारहरू आबद्ध रहेको शाखा पनि हो। हाल यो शाखामा 146 जना पत्रकारहरू आबद्ध रहेका छन्। यस शाखामा साना लगानीका स्वरोजगारमूलक मिडिया सञ्चालन गर्ने पत्रकारहरूको बाक्लो उपस्थिति छ। साना तथा स्वरोजगारमुखी मिडिया तथा यस शाखामा आबद्ध पत्रकारहरूको हक हित प्रवर्धनका तथा विकासका लागि यस नगरपालिकासँग निम्न विषयमा नगरपालिकाको आगामी नीति तथा कार्यक्रम र बजेटमा समावेश गर्नका लागि अनुरोध छ। एकमा चाहिँ हामीले यो पत्रकार महासङ्घ भक्तपुर शाखामा धेरै स्वरोजगारमूलक मिडिया आबद्ध रहेकाले यिनीहरूको संरक्षण र विकासका लागि विशेष योजना तथा नीति बनाउन माग गर्दछौँ। दुई नम्बरमा मिडिया विकासका लागि लोक कल्याणकारी विज्ञापन तथा फेलोसिपको व्यवस्था गर्न माग गर्दछौँ। यो लोक कल्याणकारी विज्ञापन भनेर यस्तो छ मेयर सर, हामीले जति पनि यो सार्वजनिक खरिदका सूचनाहरू सार्वजनिक गर्छौँ। अहिले चाहिँ केन्द्रको राष्ट्रिय नीति
राष्ट्रिय मिडियामा पनि गरेका छ,
मिडिया हो।
नै के छ भन्दाखेरि राष्ट्रिय मिडियामा प्रकाशन गर्नुपर्ने भन्ने छ। तर हामीले यो स्थानीय पालिकाले नीति बनाउँदा होइन, सुरुमा यो स्थानीय तहमा चलेका सञ्चार माध्यममा दिने व्यवस्थासहित गर्न सकिन्छ कि होइन, सरकारले व्यवस्था गरेको छैन।
स्थानीयमै
स्थानीय सरकारले चाहिँ हामी स्थानीय स्तरमा चलेका पत्र पत्रिका अनलाइन विज्ञापन दिन्छौँ र केन्द्रमा पनि दिन्छौँ, यसको चाहिँ हामी नीति बनाउँछौँ भनेर तपाईँले बनाउँदा यो पहल गर्दा अझै राम्रो हुन्छ। हामीले बागमती प्रदेशमा पनि त्यही भनेका छौँ। त्यसपछि संरक्षण र फेलोसिपको व्यवस्था गर्न माग गर्दछौँ। साप्ताहिक, पाक्षिक, मासिक जस्ता छापा माध्यमको ऐतिहासिक महत्त्व र ती माध्यमहरूले खेलेका भूमिका मनन गर्दै यस छापा माध्यमको संरक्षण प्रवर्धनका लागि नगरपालिकाले विशेष योजना ल्याउन आग्रह गर्दछौँ। पत्रकारहरूको सिप तथा क्षमता अभिवृद्धिका लागि तालिम, गोष्ठी, सेमिनारको लागि कम्तीमा वार्षिक 10 लाख बजेट व्यवस्था गर्न माग गर्दछौँ। लोक कल्याणकारी विज्ञापन तथा अन्य सूचना सन्देश विभिन्न भाषाभाषी महिला, दलित, आदिवासी तथा जनजातिहरू प्रकाशक तथा सम्पादक रहेको मिडियालाई प्राथमिकता दिई समावेशी ढङ्गले पनि वितरण गर्न माग गर्दछौँ। स्थानीय तहबाट निर्माण गर्ने मिडिया तथा नीति ऐन कानुन मिडिया मैत्री र संविधानको भावना अनुरूप हुने गरी निर्माण गर्न माग गर्दछौँ। यस नगरपालिकाले सबै खाले कार्यक्रम पत्रकार महासङ्घ भक्तपुर शाखासँग आपसी सहकार्यमा गर्न पनि हामी माग गर्दछौँ। यसमा भएका धेरै कुराहरू भइरहेका छन्, यसलाई चाहिँ व्यवस्थित, अझ व्यवस्थित होस् भनेर मात्र हामीले ध्यान आकर्षण पत्र बुझाएको छौँ।
यो पहिला लिनु पाउनु होला। ल होइन, यो सबजना भइरहेको।
एउटा फेरि रामदाईसँग